दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। चाडपर्व नजिकिएसँगै खाद्य सामग्रीको मूल्य बढ्ने गर्छ। तिहार संघारमा आइसकेको छ। तिहारको लागि किनमेल गर्न जाने उपभोक्ताहरू महँगाईका कारण सामानको मूल्य छुन नसक्ने गुनासो गर्छन्। खाद्य सामग्रीदेखि लत्ता कपडासँगै हरेक सामग्री अन्य मुलुकबाट भित्रदा चाडपर्व महँगो हुने गरेको विश्लेषण छ। गत वर्षको तुलनामा हरेक सामग्री दोब्बर मूल्यमा आयात हुँदा बजार मूल्य वृद्धिको चपेटामा पर्ने गरेको व्यवसायीहरू पनि स्वीकार्छन्। बढ्दो आयातका कारण उपभोक्ता मूल्य वृद्धिको मारमा पर्ने गरेका छन्। उपभोक्ता हकहित संरक्षणको क्षेत्रमा काम गर्दै आएको उपभोक्ता हकहित संरक्षण मञ्चले यसलाई कसरी हेरिरहेको छ? स्वस्थ बजार प्रवर्धन र उपभोक्ताको हित तथा अधिकार संरक्षणमा के कस्तो भूमिका खेलेको छ? यी लगायतका विषयमा कुरा गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
हामीले कार्यक्रम सुरु गर्दै गर्दाखेरि नै कुरा गर्यौं, कसरी काम गरिरहेको छ, के गरी काम गरिरहेको छ, यसैबाट सुरुवात गरौँ, कसरी काम अगाडि बढाइरहेको छ।
होइन, अब सरकारले जुन हिसाबले हामीले विगतदेखि भन्दै आएको एउटा बजारलाई व्यवस्थित गर्नको लागि चाहिँ सरकारसँग योजना हुनु पर्यो र त्यो योजना मुताबिक सरकारले काम गर्नु पर्यो भनेर हामी विगतमा भन्दै आयौँ। र अहिलेसम्म पनि हाम्रो गुनासो भनेको के हो भने सरकारले उपभोक्ताको हितको पक्षमा जसरी काम गर्नुपर्ने हो त्यो कहिले पनि प्राथमिकताको विषय परेन। जस्तो बजार मूल्यको कुरा गर्ने हो भने बजार मूल्य वृद्धि भइराखेकै छ र उपभोक्ताको गुनासो पनि आइराखेको छ। त्यो मूल्य वृद्धि स्वाभाविक हो होइन भनेर सरकारले कहिले पनि जनतालाई स्पष्ट पार्न सकेन। र जुन कानुन छ उपभोक्ता संरक्षण ऐन, कानुन अनुसार जसले कालोबजारी गर्छ अथवा मूल्य वृद्धि अनावश्यक मूल्य वृद्धि गर्छ त्यसमा कारवाही गर्न सक्नुपर्ने हो। नयाँ ऐन पनि अहिले आएको छ, नयाँ ऐनबाट पनि कुनै किसिमको कारवाही गर्न सकेका छैन। र सरकारको काम के भइरहेको छ भने उपभोक्ता कर्मीहरूले गुनासो गर्छन्।
तपाईँले त्यस्तो भनिराख्दाखेरि 2023 को कुरालाई यहाँ जोड्न सक्छौँ, जुन अधिकार ऐनको कुरालाई पनि यहाँ अलिकति जोड्न सकिन्छ यो कुरालाई पनि, हैन?
अनि एउटा कालोबजारी ऐनको कुरा भयो, अर्को उपभोक्ता संरक्षण ऐन चाहिँ पछि आएको हो, 50 पछि नै आएको,
51मा चाहिँ त्यही अनुसार नै दर्ता भयो होइन यहाँहरूको संस्था?
54 होइन, हाम्रो संस्था त 51मा दर्ता भएको हो। एउटा के कुरा म प्रश्न गर्न चाहन्छु भने उपभोक्ता कर्मीहरू अथवा उपभोक्ता हितसँग काम गर्ने सङ्घ संस्थाहरूको भूमिका भनेको प्रत्यक्ष भूमिका होइन। यसको भूमिका भनेको सरकारलाई सजग गराउने, व्यवसायीलाई सजग गराउने, दुईटैलाई, सरकार र व्यवसायी दुवैलाई वार्निङ गर्ने काम हो। यसले आफैले अनुगमन गर्न सक्दैन। अब कहिलेकाहीँ सरकारले उपभोक्ता कर्मीहरूलाई साथमा राखेर लिएर जाने कुरा आफ्नो ठाउँमा छ, तर हाम्रो काम भनेको यहाँनिर गल्ती भइराखेको छ, यहाँनिर उपभोक्ता मारमा परिरहेका छन् भनेर हाम्रो संस्थाहरूको काम चाहिँ त्यही हो। र विशेष गरेर उपभोक्ता हित संरक्षण मञ्च चाहिँ अनुसन्धानमा आधारित, इभिडेन्समा आधारित कुराहरू हामी गर्छौँ र पटक पटक सरकारलाई भनेका छौँ, विभिन्न किसिमका उजुरीहरू गरेका छौँ र त्यो गरेको कारणले केही उपलब्धिहरू पनि भएको छ। तर कस्तो भइदियो भने सरकार जुन हिसाबले एकाउन्टेबल हुनुपर्ने, एउटा उपभोक्ताप्रति जुन जिम्मेवारी सरकारसँग हुनुपर्ने, अघि नै मैले भने सरकारको प्राथमिकतामा यो विषय कहिले पनि परेन र खालि यस्ता संस्थाहरू अथवा व्यक्तिहरूले कराउँछन्, उपभोक्ता महँगो भयो भनेर भनिरहेछ, पत्रकारले भन्छन्, पत्रिकामा आइरहेको छ भन्ने हिसाबले एउटा झारा एउटा तिर्ने काम जस्तो मात्रै सरकारले गरिराखेको छ। र गर्नुपर्ने कुरा चाहिँ के हो भने कुनै पनि वस्तु र सेवाको राज्यको स्थिति, देशको स्थिति के छ त्यसको जायदा आपूर्ति व्यवस्था विभागसँग हुनुपर्छ, मन्त्रालयसँग हुनुपर्छ। कुनै पनि वस्तु अब बजारमा कसरी सप्लाई हुँदैछ र कसरी आपूर्ति हुँदैछ भन्ने हिसाब किताब सरकारसँग हुनुपर्छ। अब यसमा केही वस्तु बाहेक कुनै पनि वस्तुमा सरकार त्यसमा जानकार रहेन र जुन जसरी चलिरहेका छ बजार, व्यापारीहरूले चलाइरहेका छन्, उनीहरूको सिन्डिकेटमा बजार चलिरहेका छ। त्यस कारणले गर्दाखेरि मौका छोपेर जस्तो चाडपर्वको बेला आयो, अब अहिले मरमसला भनौँ अथवा तेल भनौँ, चिनी भनौँ, लत्ता कपडा भनौँ, यसको सिजन हो। यो बेलामा व्यापारीहरूले चाहिँ यही मौका हो भनेर ठग्ने। र हामीहरू कुरा गर्छौँ, हामी केन्द्रको कुरा गर्छौँ, सहर बजारको कुरा गर्छौँ। मुख्य रूपमा अहिले हाम्रो देशमा दूरदराजका उपभोक्ताहरू धेरै ठगिएको अवस्था छ।
अहिले नै भन्नुहोस्, आजभोलि यो आपूर्ति विभागले अनुगमन गर्ला। अनुगमन कहाँ गर्छ त भन्दा न्यु रोडमा अनुगमन गर्छ। अब सामान त पुगिसक्यो दूरदराजमा, जिल्लामा पुगिसक्यो, कुनै कन्दरामा पुगिसक्यो। अहिले बिग्रेको काजु, बिग्रेको नरिवल, बिग्रेको चाहिँ के भनेदेखि अरू मसलाहरू र नबिकेको तेल, हैन, कमसल खालका वस्तुहरू दूरदराजमा गइरहेका छन्। त्यसकारणले हामीहरूले पनि त्यो ठाउँमा जुन किसिमको त्यो ठाउँका गरिब जनताहरूलाई मार्का परिरहेका छ त्यसमा हामीले पनि केही गर्न सकेका छैनौँ। र अहिले खासमा भन्ने हो भने संविधानले स्थानीय तहलाई अधिकार दियो, बजार व्यवस्थापन र नियमनको अधिकार स्थानीय तहलाई दियो। अब एक वर्ष नागिसक्यो, स्थानीय तहहरूको पनि यो प्रायोरिटीमा परेन। स्थानीय तहको प्रायोरिटी पनि केमा पर्यो भने डोजर लिएर जाने, बाटो बनाउने अनि ढलको कुरा, त्यो पनि पूर्वाधार आवश्यकताको कुरा हो। तर जुन जनतालाई मार्का परेको कुरा चाडपर्वमा विशेष गरेर र अरू बेलामा पनि मार्का पर्ने कुरामा स्थानीय तहले पनि उनीहरूले कानुन बनाउनु पर्ने हो। अहिलेसम्म अपवाद बाहेक कहीँ कानुन बन्न सकेका छैन। अरू विभिन्न किसिमका कानुनहरू स्थानीय तहले बनाएको छ, तर उपभोक्तासँग संरक्षण, उपभोक्ताको हित संरक्षण सम्बन्धी न कानुन बन्यो, बजार व्यवस्थापनको कानुन बन्नु पर्थ्यो। आफ्नो पालिकाभित्रमा कुन वस्तु कति चाहिन्छ, कुन ठाउँमा व्यवस्थापन गर्ने र त्यो शुद्ध र सुलभ मूल्यमा प्राप्त गरेका छन् कि छैनन् भन्ने कुरा हेर्नुपर्ने। त्यस कारणले विमुख भएको छ। हामी कुरा मात्रै गरिरहेका छौँ तर उपलब्धि चाहिँ भएको छैन।
सिनारियो यो छ, तथ्य वस्तुपरक स्थिति यस्तो छ, जस्तो बजारको कुरा हो, स्वास्थ्यको कुरा हो, शिक्षाको कुरा हो, हरेक ठाउँमा उपभोक्ताहरू ठगी नै रहेका छन्, उपभोक्ताहरू नै मारमा परिरहेका छन्। तपाईँहरूले नै दर्ता गर्दाखेरि जस्तो स्वच्छ बजार प्रवर्धनका लागि भन्दै जुन उद्देश्यका साथ दर्ता गर्नुभएको थियो 2051 सालमा उपभोक्ता मञ्च भनेर, के गरिरहेको छ, कसरी हेरिरहेको छ, यसले कसरी काम गरिरहेको छ त यो विषयमा?
हो,
किनभने हो समस्या छ, समस्यालाई सुल्झाउनका लागि के कस्तो भूमिका खेलिरहेको छ?
अब हामीले खेलेको भूमिका भन्नुहुन्छ भने मैले अघि सुरुमा पनि भने, हाम्रो भूमिका भनेको एउटा सिभिल सोसाइटीको रूपमा हामीले काम गर्ने र हामीले गर्ने भनेको एडभोकेसीको कुरा हो। र हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। जस्तो भनौँ, तेलमा भएको विकृति, यो पेट्रोल पम्पहरूमा गरेको कुराहरू, त्यसपछि आएर जुन यौनवर्धक कुराहरू चाहिँ बजारमा त्यो जथाभावी बिक्री गरेको कुराहरूमा हामीले उल्लेख्य उपलब्धि हासिल गर्न सक्यौँ। हाम्रो सूचनाको आधारमा, हाम्रो अनुसन्धानको आधारमा सरकारले त्यसमा कारवाही गर्यो, जसले गर्दाखेरि उपलब्धि हासिल गर्न सक्यो। तर पनि हाम्रो संस्थाले पनि जुन हदसम्म काम गर्नु पर्ने सक्नुपर्ने हो त्यो हदसम्म हाम्रो संस्था मात्रै होइन, कुनै पनि उपभोक्तावादी संस्थाहरूले काम गर्न सकेको अवस्था छैन। र काम गर्न नसक्नुमा दुईटा कुरा छ। अन्य देशमा कुरा गर्नुहुन्छ भने भारतमै पनि यस्तो कन्ज्युमर अर्गनाइजेसनको आफ्नै ल्याबोरेटरी छ र विभिन्न देशमा यो युएन गाइडलाइन्स पनि छ। युएन गाइडलाइन्स चाहिँ के भन्छ भने सरकारले पनि यस्ता संस्थाहरूलाई सहयोग गर्नुपर्छ भन्ने छ। तर हाम्रो देशमा सरकार कस्तो भइदियो भने यी संस्थाहरूको काम बोल्ने काम हो, यिनीहरूले गर्छन्, यिनीहरूले पनि जनताको पक्षमा काम गरेका छन् र सरकारलाई पनि यिनीहरूले सघाउने हुन् भन्ने खालको मानसिकता भएन। हाम्रो जस्तो संस्थालाई सपोर्ट गर्ने काम पनि भएन। खालि एउटा फर्मालिटीको लागि कुनै एउटा ठाउँमा एवेरनेस प्रोग्राम गरिदिनुहोस् भन्ने त्यो खालको कुरा बाहेक सरकारले यस्ता संस्थाहरूलाई साथमा लिएर काम गर्न सकेन। र हामी एक्लै काम गर्दाखेरि हामी कतिपय अनुसन्धानमूलक कामहरू गरिरहेका छौँ। जस्तो हामीले एनर्जी ड्रिङ्कको विषयमा हामीले काम गऱ्यौँ, स्ट्रिट फुडको विषयमा हामीले अनुसन्धान गऱ्यौँ र भर्खरै पनि अहिले उपभोक्ता संरक्षण ऐन स्थानीय तहले कसरी बनाउनु पर्छ भन्ने किसिमको एउटा पुस्तिका पनि हामीले प्रकाशित गरेका छौँ। तर हामीले यति गर्दा गर्दै पनि अन्ततोगत्वा गर्नुपर्ने कसले हो भने सरकारले नै गर्नुपर्ने हो। हामीले त झकझक्याउने यसरी गर्नुपर्छ, यहाँनिर गल्ती भइरहेका छ भन्ने कुराहरू मात्रै भन्नुपर्ने हो। र सरकारले चाहिँ त्यो अनुसारले नसुनेका कारणले गर्दाखेरि हामीले पनि हामीले जुन किसिमको नतिजा दिन सक्नु पर्थ्यो त्यो नतिजा पनि हामीले दिन सकेको अवस्था होइन।
महिनामा आयात भएका तिहार लक्षित सामग्रीहरूकै कुरा गर्दाखेरि हाम्रो रिपोर्टिङकै आधारमा यहाँ तथ्याङ्क कुरा गर्दाखेरि जस्तो प्राकृतिक फुल गत आर्थिक वर्षको कुरा गर्दाखेरि 73 लाख छ भने अहिलेमा 1 करोड 7 लाख रुपैयाँ पुगेको छ। त्यसै गरेर कृत्रिम फुलको कुरा गरौँ भने 1 करोड 70 लाख जुन थियो भने अहिले 3 करोड 35 लाख पुगेको छ। र यसै गरेर तासको कुरा गरौँ 5 करोड 30 लाख छ गत वर्षभन्दा 7 करोड 87 लाख अहिलेको अवस्था छ। यसै गरी विद्युतीय लाइटको 27 करोड थियो भने अहिले चाहिँ पुगेर 34 करोड पुगेछ। हामीसँग यस्ता धेरै छन् जुन डबल त्रिबल मूल्य वृद्धि भएका छन्। अब कुरा जस्तो परनिर्भरताको कुराहरू छ हैन, त्यसै गरेर अब आन्तरिक उत्पादनका कुराहरू छन्। यी कुराहरू नहुँदाखेरि परनिर्भरता बढी हुँदाखेरि अझ यो समस्या जटिल बन्दै जान्छ, उपभोक्ताहरू अझ मारमा पर्दै जान्छन्। तर जसरी अब स्वच्छ बजार प्रवर्धनका लागि तपाईँहरूले जुन भूमिका निर्वाह गरिरहेको छु भनेर भनिराख्नु भएको छ, अब त अझै कडाइका साथ अझ आफ्नो उपस्थिति दर्बिलो बनाउनका लागि अझै राम्रोसँग काम गर्नुपर्ने दिन आएन र?
एकदमै आयो। जस्तो तपाईँले उदाहरण दिनुभयो, यो भनेको विडम्बना कि यो देशलाई थाहा हुनुपर्थ्यो अब फुलमा कसरी प्रमोट गर्ने अथवा अरू आयातित वस्तुमा कसरी चाहिँ के भनेदेखि प्रतिस्थापन गर्ने भन्ने कुरामा सरकारको योजना चाहिन्थ्यो। यो योजनामा विमुख छ। त्यति मात्रै होइन, तपाईँलाई म एउटा उदाहरण दिउँ। अहिले न्युट्रास्युटिकलको नामले ट्याब्लेटको रूपमा, क्याप्सुलको रूपमा आउने जुन खाद्य पदार्थ भनेर यो देशमा अरबौं रुपियाँको भित्रिरहेछ, देशमा त्यत्रो बजेट घाटा छ, के अरे आयात चाहिँ के भनेदेखि बढिराखेको अवस्था छ, अरबौं रुपियाँको खाद्य प्रविधि र यो के गुणस्तर खाद्य विभागले चाहिँ के गरिराखेको छ त भने त्यस्ता वस्तुलाई एउटा निर्देशिकाको भरमा अरबौं अरबमा इम्पोर्ट गरिराखेको छ र त्यो कहाँबाट के वस्तु इम्पोर्ट गरेको भन्ने पनि ठेगान छैन। त्यो कतिपय चाहिँ के भनेदेखि फेक चिजहरू नेपालमा आयात भइराखेका छन् र त्यो यति मूल्यमा बिक्री भइरहेछ कि यहीँका जुन व्यापारीहरूले छ आफैले मूल्य निर्धारण गरेर डाक्टर मार्फत लेखाएर त्यस्तो किसिमको चिजहरू गइरहेका छ। तपाईँले त फुलको कुरा गर्नुभयो, फुलमा पनि सरकारले नागरिकलाई जागरुक गराउन सक्नु पर्थ्यो। अहिले नेता कहीँ जाँदाखेरि चाहिँ कमसेकम 10-15 किलो फुलको माला पहिराउने चलन छ। कमसेकम त्यो कुरालाई अन्त्य गर्ने हो भने सानोतिनो कार्यक्रम हुँदाखेरि चाहिँ फुलको मालाहरू गर्ने, स्वदेशी उत्पादन भयो भनेदेखि ठिकै थियो, स्वदेशी अर्थव्यवस्था चाहिँ के भनेदेखि सुदृढ हुन्थ्यो। अहिले पनि सरकारले एवेरनेसको कार्यक्रम गर्न सकिरहेको छैन र हामी के भन्न चाहन्छौँ भने यी कुराहरू घट्नुपर्छ। यो घट्नको लागि पनि नीति चाहिँ कहाँबाट आउनुपर्छ त भन्दा सरकारबाट आउनुपर्छ, सरकारले इन्टरभेन्सन गर्नुपर्छ। हामी जस्तो नागरिक हामी पनि सचेत हुनुपर्छ, हाम्रो ठाउँमा हामीले सचेत गर्नुपर्छ, सचेत गराउनु पनि पर्छ। हामी जस्तो संस्थाहरूले जो एडभोकेसीमा काम गरिराखेका छौँ हामीहरूले पनि गर्नुपर्छ, गरी पनि राखेका छौँ, हामीले त्यो लागू पनि गरेका छौँ। तर चाहिँ के छ भने अन्तिममा गएर कुरा कहाँ ठोकिन्छ भने सरकारको संवेदनशीलता, विषयवस्तुलाई बुझेर गर्नु पर्ने कुराहरू हुन्। अहिले त बलियो सरकार भनिराखेका छौँ हामीले। यो बलियो सरकारले पनि मैले अघि उदाहरण दिएँ तपाईँलाई, न्युट्रास्युटिकलको नामले, खाद्य पदार्थको नामले जसको कुनै पनि फाइदा छैन, एउटा गरिबले एउटा कुनै ब्लड प्रेसरको मलाई हुँदैन, स्वास्थ्यप्रति जो पनि संवेदनशील छ त्यो संवेदनशीलतालाई फाइदा लिएर डाक्टर मार्फत डाक्टरलाई अथवा कोही पनि औषधि पसललाई कमिसन दिएर त्यस्ता वस्तु बिक्री गरेर अरबौं अरबको चाहिँ नेपालमा आयात भएको छ। तपाईँले यसमा अनुसन्धान गर्नुभयो हुन्छ, जुन कुरा अनावश्यक हुन्, कहीँ पनि प्रमाणित छैन। त्यसकारणले फुलको कुरा त आफ्नो ठाउँमा छ, फुल जस्ता थुप्रै वस्तुहरू यस्तोमा भएको छन्।
हामी सरकारलाई यो कुराहरू गरिरहँदाखेरि या एक प्रकारको दोष दिइरहँदाखेरि हुन त गर्नुपर्ने नियमकारी निकायदेखि लिएर सरकारले गर्नुपर्ने कुरामा यसमा दुई मत नहोला, तर यसैका लागि भनेर जस्तो संरक्षणकै लागि भनेर, बजार प्रवर्धनका लागि भनेर, स्वच्छ बजारका लागि भनेर गठित भएका यस्ता खालका संस्थाहरू त्यो चाहे अन्य निकायमा होस्, अन्य क्षेत्रमा काम गर्ने होस्, यो पनि त जिम्मेवारी हुनुपर्छ, जिम्मेवारी रूपमा काम अगाडि बढाउनुपर्छ। काहीँ न काहीँ त कमी कमजोरी त भइरहेको छ नि, होइन र?
होइन, संस्था भनेर खोलिसकेपछि काम गर्छु भनिसकेपछि गर्नुपर्छ। अब मलाई चाहिँ के लाग्छ भने हाम्रो संस्थाले, हाम्रो एउटा भोलिन्टियर संस्था हो न, यसमा सबै जति काम गर्ने हुनुहुन्छ
न राजनीतिमुखी, न व्यापारमुखी, न नाफामुखी, होइन?
व्यापारमुखी न नाफामुखी भनेपछि हाम्रो काम त भुक्ने मात्रै भयो, भएन, यो कुरा भएन। जस्तो भनौँ न्युट्रास्युटिकलको कुरा हामीले गऱ्यौँ, गरिराखेका छौँ, औषधिको कुरामा हामीले गरिरहेका छौँ, शिक्षाको कुरामा हामीले गरिरहेका छौँ।
तर यति भन्दा भन्दै कता मुखी चाहिँ केन्द्रित भएको भनेर पनि आलोचना भइरहन्छ नि बेला बेलामा।
होइन, आलोचना त हुन्छ, तर म एकदम दावाका साथ भन्छु, हाम्रो संस्था कुनै पनि हिसाबमा अनबायस रूपले काम गरिरहेका छ, कुनै स्वार्थको रूपमा काम गरिरहेका छैन। हाम्रो संस्थाले गरेका कामबाट यो देशमा धेरै कुरा भएको छ। संविधानमा उपभोक्ता अधिकारको इस्टाब्लिस हुनु यो संस्थाको उपलब्धि हो। अहिले पनि हामीले धेरै लबिङ गरेर, धेरै कोसिस गरेर अब उपभोक्ता अदालतको व्यवस्था हुने भएको छ। अब उपभोक्ता अदालत चाहिँ के भनेदेखि यो देशमा गठन हुन्छ। उपभोक्ता मार्का परेको ठाउँमा त्यहाँ गएर त्यसबाट चाहिँ के भनेदेखि कम्पेन्सेसन पाउने कुराहरू छ। अहिलेको ऐनमा पनि हाम्रो भूमिका, अहिले जुन ऐन आएको छ त्यसमा पनि हाम्रो भूमिका रहेको छ। त्यस कारणले हेर्नुहोस्, हाम्रो संस्थाले पनि गरेको जति गर्नुपर्ने संस्था खोलेर गरिसकेपछि देशैभरि ठाउँ ठाउँमा हाम्रो शाखाहरू छन्, उनीहरूले गर्नुपर्ने एक्टिभिटी जति गर्नुपर्ने हो गर्न सकेका छैनौँ। तर सरकारले गर्नुपर्ने काम, सरकारको आफ्नो जुन पब्लिक प्रतिको रेस्पोन्सिबिलिटी छ त्यो पुरा गरेको अवस्था छैन। विशेष गरी उपभोक्ताको क्षेत्रमा चाहिँ काम गरेन।
भनेपछि यति भनेर पन्छिन पाइने अवस्था हो।
होइन, पन्छिन त मिल्दैन, पन्छिनु मिल्दैन। हाम्रो संस्था फेरि पनि अब यो धेरै कन्फ्युजन म देख्छु, हाम्रो संस्था भलन्टियर संस्था हो। हाम्रो संस्था भनेको आवाज उठाउने संस्था हो। तपाईँहरू जस्तै मिडिया मार्फत आम नागरिकलाई यहाँनिर मार्का परेको छ भनेर बताउने कुरा हो। अहिले पनि फर्मालिटी के भयो भने, अघि नै मैले भने, न्यु रोडमा अनुगमन गरेर हुँदैन। नरिवल आयात गर्दाखेरि भन्सारमा अनुगमन हुनु पर्यो, त्यसको मूल्य के हो भन्ने कुरा हुनु पर्यो, त्यसको गुणस्तर के छ भन्ने कुरा हुनु पर्यो। कुनै एउटा पसलमा गएर अनुगमन गरेर त्यो पसललाई कारवाही गरेर यो देशका उपभोक्ताले कुनै किसिमको राहत महसुस गर्न सक्दैनन् र यो गरेको सरकारले छैन। स्रोतमा अनुगमन गर्नुहोस्, स्रोतमा मूल्य भन्नुहोस्। अहिले यो तिहारको अवसरमा मुख्य मुख्य वस्तुको मूल्य चाहिँ तपाईहरुले यति भन्दा बढी तिर्नु पर्दैन है भनेर सरकारले भन्नुपर्छ कि पर्दैन? त्यति भन्ने हो भने कमसे कम यो लाखौं पसलबाट चाहिँ ठगी हुने कुरा त हुन सक्ने थिएन नि त। त्यो कुरा सरकार छैन, बेखबर छ। त्यसकारणले औपचारिकताका लागि सरकारले कामहरू गरेको कारणले गर्दाखेरि उपभोक्ता मारमा छन्, भएको यो क्षेत्रमा केही पनि देखिएन।
अब यस्तो कुरा गरिरहँदाखेरि परनिर्भरताले मुलुक गाजिरहँदा स्वदेशमै उत्पादन हुने वस्तुमा पनि अन्य देशसँग निर्भर रहनुपर्ने जुन हाम्रो विडम्बना छ, यसका लागि अब कस्तो खालको पहल, कस्तो खालको लबिङ गर्न सकिन्छ, तपाईँहरूले कसरी यसलाई अगाडि बढाउन सक्नुहुन्छ?
होइन, मुख्य कुरा सरकारको प्लानिङ चाहियो। त्यो प्लानिङ कस्तो चाहियो भने जस्तो धानकै कुरा गर्नु, यो वर्ष धान सबैभन्दा बढी उत्पादन हुन्छ भनेर प्रक्षेपण भइरहेछ, 60 लाख टनसम्म उत्पादन हुन्छ होला। अब हेर्नुहोस्, पोहोर साल धान के अरे चामल कति आयात भयो भनेर तपाईँले आँकडा हेर्नुभयो भने पोहोर साल पनि 4 लाख मेट्रिक टन मात्रै देशमा उत्पादन भएको आधारमा नपुग्नु पर्ने हो। तर 32-33 खर्ब कि अरबको चाहिँ के भनेदेखि नेपालमा चामल आयात भयो। अहिले के भइरहेछ, यो धान उत्पादन भएपछि यो सरकार लिन सक्नु पर्दैन, अहिले मूल्य तोक्न सक्नु पर्दैन, सबै धान जति बाहिर जाने अनि त्यो धानबाट चामल बनेर आउने, अनि हामी चाहिँ के भनिरहेका छौँ भने आयात बढ्यो भनिरहेका छौँ। आयात किन बढ्दैन? समयमा हस्तक्षेप गर्न सके पो आयात बढ्दैन।
व्यथिति छ जस्तो त्यस्तै समस्यालाई उद्धृत गर्दै जस्तो चिनीमा कोटा सिस्टमको लागू गर्नेदेखि लिएर यो विभिन्न पहल कदमीहरू केही सामान्य रूपमा भए पनि सकारात्मक पहल हुन सक्छन् सरकारका, यो भइ पनि रहेको छ। अब अन्तिममा बताइदिनुहोस् न, चाडबाड लक्षित यस्ता महँगाईले गत वर्षको तुलनामा अहिले दोब्बर तेब्बर पुगिसकेको छ, अर्को वर्ष अर्को अझै वृद्धि होला होइन? यो त झन उपभोक्ताहरूलाई झनभन्दा झन पेलिने, झनभन्दा झन महँगीको मारमा पिल्सिनु पर्ने बाध्यता भयो नि। अब तपाईहरूले अझै स्पष्ट रूपमा कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुपर्छ?
यसमा यति मात्रै हामी अनुरोध गर्न चाहन्छौँ, अहिलेसम्म समय बित्यो, अबको दिनमा सरकारसँग मुख्य वस्तुहरूको योजना सरकारसँग चाहियो र कसैलाई देखाउनको लागि अनुगमन गर्ने होइन, यथार्थमा स्रोतमा अनुगमनको कुराहरू हुनु पर्यो र सरकारले गरेका कामहरू आम नागरिकलाई बताइदिनु पर्यो। हामी यो स्थितिमा छौँ, तपाईहरूले यो कुरा सही दिनुपर्छ, यो कुरा चाहिँ बजारको अवस्था यो हो भनेर भनिदिनु पर्यो। र अन्तिममा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय तह जुन छ पालिकाहरूले बजार व्यवस्थापन र नियमनको काम जुन संविधान मार्फत प्राप्त भएको जिम्मेवारी छ त्यो इमान्दारीपूर्वक पुरा गरिदिनु पर्यो। अर्को वर्ष हामी योभन्दा राम्रो स्थितिमा जान सक्छौँ।
धन्यवाद, कार्यक्रममा समय दिनुभयो।
धन्यवाद यहाँलाई पनि। यो दीपावली, छैठ र चाहिँ यो नेपाल सम्बत लगायतको सम्पूर्ण आम उपभोक्ता वर्गमा म शुभकामना दिन चाहन्छु र यहाँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, गत वर्षको तुलनामा हरेक सामग्री दोब्बर मूल्यमा आयात हुँदा बजार मूल्य वृद्धिको चपेटामा पर्ने गरेको छ र बढ्दो आयातका कारण उपभोक्ता मूल्य वृद्धिको मारमा पनि पर्ने गरेका छन्। उपभोक्ता हक संरक्षणका क्षेत्रमा काम गर्दै आएको उपभोक्ता हित संरक्षण मञ्चले यसलाई कसरी हेरिरहेको छ, स्वस्थ बजार प्रवर्धन र उपभोक्ताको हित तथा अधिकार संरक्षणमा के कस्तो भूमिका खेलिरहेको छ, यी लगायतका विषयमा हामी कुरा गरिरहेका थियौं र कुरा गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई। कार्यक्रम छ प्रश्नको समय अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्, नमस्ते।